नमस्कार साथीहरु, तपाईहरुलाई सी सक्सेस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र म जेसिस र म तपाईहरुको बीचमा आज लिएर आएको छु युट्युब सेटिङ्सहरु। युट्युबमा हामीले महत्त्वपूर्ण सेटिङहरु गर्नुपर्ने हुन्छ र आफ्नो च्यानललाई ग्रो गर्नको लागि, हामीले आफ्नो च्यानललाई बढाउनको लागि चाहिँ हामीले विभिन्न सेटिङहरु गर्नुपर्ने हुन्छ र ती सेटिङहरु आज म मेरो ल्यापटपको स्क्रिनबाट देखाउँछु र तपाईहरुले हेर्न सक्नुहुन्छ। साथीहरु, तपाई यदि मेरो च्यानलसँग जोडिनु भएको छैन भने कृपया तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र लाइक सेयर कमेन्ट गर्नुहोस्। साथीहरु, म मेरो ल्यापटपको स्क्रिनमा आइसकेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ। म मेरो ब्राउजर खोल्दछु र म यहाँनिर मेरो युट्युब अकाउन्टमा लगइन छु र यो अकाउन्टमा लगइन भइसकेपछि तपाईहरु सर्वप्रथम यहाँनिर देख्न सक्नुहुन्छ, आफ्नो युट्युबको लोगो देख्न सक्नुहुन्छ र आफ्नो म यहाँनिर क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईले यहाँनिर युट्युब स्टुडियो देख्न सक्नुहुन्छ। र यदि तपाई मोबाइलबाट गर्न चाहनुहुन्छ भने मोबाइलको तपाईले गुगल क्रोम ब्राउजरलाई खोल्नुहोस् र गुगल क्रोम ब्राउजरलाई खोलिसकेपछि तपाईले त्यहाँनिर युट्युब अकाउन्ट पनि आफ्नो त्यहाँनिर लगइन गर्नुहोस् र लगइन गरिसकेपछि तपाईले गुगल क्रोममा रहेको गुगल क्रोममा तपाईले यहाँनिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ लास्टको छेउमा र त्यहाँनिर तपाई क्लिक गरिसकेपछि तपाईको सबभन्दा तल डेस्कटप साइट भनेर लेखिएको हुन्छ र त्यहाँनिर तपाई टिक लगाउनु पर्ने हुन्छ र त्यति टिक लगाइसकेपछि तपाईले आफ्नो युट्युब अकाउन्टको युट्युब स्टुडियोमा जानुहोस् र युट्युब स्टुडियोमा गइसकेपछि तपाईले सर्वप्रथम अरू कुनै पनि ठाउँमा क्लिक गर्नुपर्ने हुँदैन र सिधै तपाईले यहाँनिर सेटिङ्समा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म तपाईलाई देखाउँछु, यहाँनिर यी सेटिङ छ, यहाँनिर म सेटिङमा क्लिक गरेँ र सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर जनरल छ, जनरलमा डिफल्ट युनिट छ र यहाँनिर करेन्सी चाहिँ हामी युएस डलर नै राख्नेछौँ र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ च्यानल र च्यानलमा तपाईले लेख्नुहुन्छ बेसिक इन्फर्मेसन, बेसिक इन्फो भनेर र यहाँनिर मेरो च्यानलको नाम रहेको छ सी सक्सेस, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले आफ्नो च्यानलको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर किवर्ड्स भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ किवर्ड्समा मैले राखेको छु C success, C space success र यहाँनिर कमा हुन्छ, त्यसपछि फेरि C success, C without space success र त्यसपछि फेरि पनि सी सक्सेस राखेको छु, फेरि सी सक्सेस राखेको छु र job at home, how to make money online, freelancer, online money maker र यसरी मैले ट्यागहरू राखेको छु। जस्तै म तपाईँलाई यहाँनिर देखाउँछु, यहाँनिर मैले अरू ट्याग पनि बनाएको छु होइन, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हामीले ट्याग राख्न सक्छौँ र यो ट्यागलाई तपाईँले कपी गरेर त्यहाँनिर राख्न सक्नुहुन्छ र मैले त्यो यहाँनिर आफ्नो च्यानलको मैले यहाँनिर ट्याग राखेको छु, किवर्ड्स राखेको छु र यहाँनिर मैले कन्ट्री चाहिँ इन्डिया नै राखेको छु अहिलेलाई। र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एडभान्स सेटिङ। एडभान्स सेटिङमा तपाईँले मेड फर किड्स भनेर छ। तपाईँले यदि बच्चाहरूको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने yes set this channel as made for किड्समा टिक लगाउनु पर्ने हुन्छ र यदि होइन भने तर तपाईँ होइन भने तपाईँले नो सेट this channel भनेर लेख्न सक्नुहुन्छ। र यदि तपाईँले कहिलेकाहीँ चाहिँ बच्चाले हेर्ने भिडियो पनि हाल्नुहुन्छ अथवा कार्टुनहरू बनाएर एनिमेसनहरू गरेर हाल्नुहुन्छ भने तपाईँले I want to review this setting for every video अथवा प्रत्येक भिडियोमा चाहिँ तपाईँलाई बच्चाको लागि हो होइन भनेर तपाईँको त्यहाँनिर म्यासेज आउँछ र तपाईँले त्यो यसमा टिक लगाउन सक्नुहुन्छ। तर मेरो यो यहाँनिर च्यानल चाहिँ मेरो बच्चाको लागि होइन, त्यस कारणले गर्दाखेरि म no set this channel as not made for kids, I never upload content that's made for किड्समा टिक लाउँछु, किनभने म यहाँनिर कहिले पनि बच्चाको लागि म भिडियो बनाउने छैन। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइडमा ब्रान्डिङ भनेर देख्न सक्नुहुन्छ, ब्रान्डिङ भनेर देख्न सक्नुहुन्छ। ब्रान्डिङमा म क्लिक गरेँ। ब्रान्डिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मेरो च्यानलको लोगो देख्न सक्नुहुन्छ। यहाँनिर जस्तै मैले यो च्यानललाई मैले यो मेरो लोगोलाई यहाँनिर रिमुभ गरेँ अथवा रिमुभ भइसक्यो अहिले। र तपाईँले आफ्नो च्यानलको यहाँनिर लोगो लगाउन चाहनुहुन्छ भने यहाँनिर चुज इमेजमा क्लिक गर्नुहोस् र चुज इमेजमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो च्यानलको लोगो लगाउनुहोस् अथवा सब्सक्राइब now भनेर एउटा बटन लगाउनुहोस् होइन, तपाईँको इच्छा अनुसार लगाउन सक्नुहुन्छ। र यहाँनिर मैले चाहिँ आफ्नो च्यानलको लोगो लगाएको छु। जस्तै इन्टर भिडियो अथवा भिडियोको सुरुवातमा यो लोगो देखाउने हो अथवा इन अफ भिडियो होइन, अथवा कस्टमाइज पनि गर्न सक्नुहुन्छ। र यहाँनिर मैले खास गरी इन्टर भिडियोमा टिक लाउँछु र यति गर्दै सेभ गरिदिन्छु। त्यसपछि यहाँनिर सिद्धिएको छैन।
हामी डिफल्ट अपलोड्समा छौँ, डिफल्ट च्यानलमा छौँ। च्यानल त्यसपछि यहाँनिर देख्नुहुन्छ फिचर इजिबिलिटी भनेर देख्न सक्नुहुन्छ। यहाँनिर हामीले केही पनि गर्नु परेन, हाम्रो सबै भेरिफाई भइसकेको छ। र त्यसपछि हामीले देख्न सक्छौँ अपलोड डिफल्ट्स भनेर। अपलोड डिफल्ट्समा तपाईँले अब यहाँनिर a title that describes your video होइन, आफ्नो भिडियोको बारेमा यहाँनिर लेख्न सकिन्छ। तर यहाँनिर हामी कति बेला कस्तो खालको भिडियो बनाउँछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि हामी जति बेला जस्तो खालको भिडियो हाल्छौँ त्यस्तै खालको कन्टेन्ट यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर हामीले डिस्क्रिप्सन देख्छौँ र डिस्क्रिप्सनमा चाहिँ तपाईँले आफ्नो भिडियोको बारेमा भेरिफाई गर्ने अथवा आफ्नो भिडियोलाई चाहिँ एउटा डिस्क्राइब गर्ने अथवा विश्लेषण गर्ने खालको यहाँनिर डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। र यहाँनिर अरू चिजहरू पनि राख्न सक्छौँ। जस्तै मैले यहाँनिर डिफल्टमा चाहिँ आफ्नो डिस्क्रिप्सन अलिकति बनाएको छु हैन। जस्तै मैले यहाँनिर राख्छु कि डिस्क्रिप्सन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै शिक्षक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ, म जेसिस चौधरी। यस च्यानलको माध्यमबाट विभिन्न किसिमका सिपमूलक सामग्रीहरू प्रस्तुत गरिनेछ, जस्तै कम्प्युटर, ल्यापटप, प्रिन्टर, सिसिटिभी तथा टेक्नोलोजीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू प्रदान गरिन्छ। प्रिन्टर रिपेयर गर्न सिक्नको लागि तलको लिङ्कमा क्लिक गर्नुहोला भनेर यहाँनिर लेखिएको छ। जस्तै म यसलाई चाहिँ डिफल्ट सेटिङमा चाहिँ राख्नेछु। मेरो अर्को च्यानल रहेको छ, त्यो च्यानलको यो लिङ्क हो। जस्तै मैले यहाँनिर जस्तै माथि अब अरू भिडियोको लागि ठाउँ छोडेर अलिकति तल यहाँ तल यहाँनिर मैले डिस्क्रिप्सन राखेको छु। र यसरी म डिस्क्रिप्सन राखेपछि अरू अरू थुप्रै चिजहरू लेख्न सकिन्छ। र तपाईँले यहाँनिर भिजिबिलिटी चाहिँ जहिले पनि कति व्यक्तिहरू चाहिँ अनलिस्टेड गरेर राख्नुहुन्छ, तर त्यो त्यति राम्रो हुँदैन र हामी प्राइभेट नै राख्नुपर्छ अपलोड हुने समयमा। यहाँनिर तपाईँले प्राइभेट गराउनुहोस्। र त्यसपछि यहाँनिर तल रहेको छ ट्याग्सहरू। ट्याग्समा जस्तै मैले यहाँनिर यो सबै क्लोज गरेर ट्याग्स चाहिँ मैले डिफल्ट ट्याग्स चाहिँ मैले यो राख्छु। र यति आफ्नो च्यानलको अनुसार यो ट्याग राख्नुपर्ने हुन्छ। तपाईँको च्यानल के छ त्यही अनुसार राख्नुहोला। र यसरी तपाईँले ट्याग पनि यसरी राख्न सक्नुहुन्छ। र अरू बाँकी ट्याग चाहिँ तपाईँले आफ्नो भिडियो अनुसार आफ्नो ट्यागहरू यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै केसँग सम्बन्धित भिडियो बनाउनुहुन्छ त्योसँग सम्बन्धित किवर्डहरू अथवा त्यहाँ त्यहीसँग सम्बन्धित तपाईँले ट्यागहरू यहाँनिर राख्नुहोला। जस्तै यहाँनिर मैले पेस्ट गरिदिएँ र यो मेरो ट्याग हो, मेरो डिफल्ट ट्याग चाहिँ यो रहनेछ र यो हुनेछ मेरो ट्याग्स। र यहाँनिर एडभान्स सेटिङ भनेर लेखिएको छ। एडभान्स सेटिङमा भिडियो ल्याङ्ग्वेज छ। भिडियो ल्याङ्ग्वेज चाहिँ यहाँनिर हामीले नेपाली जस्तै म नेपाली बोल्छु भने नेपाली राख्दा एकदम उपयुक्त हुन्छ। यहाँ नेपाली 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 यहाँनिर मैले नेपाली राखेँ। क्याप्सन सर्टिफिकेट यो नन नै हुन्छ, क्याप्सन सर्टिफिकेट नन नै हुन्छ। त्यसपछिबाट कम्युनिटी कन्ट्रिब्युसन भनेर यहाँ लेखिएको छ। कम्युनिटी कन्ट्रिब्युसन मैले अफ नै राख्छु। त्यसपछि यहाँनिर छ होल पोटेन्सियलिटी इनएप्रोप्रिएट, यहाँनिर छ इन कमेन्ट्स फर रिभ्यू भनेर, hold all comments for review हैन। र यहाँनिर मैले hold all comments for review भनेरमा मैले टिक लाउँछु, किनकि कसैले नराम्रो खालको कमेन्ट गर्यो भने त्यसलाई चाहिँ हामीले हेरिसकेपछि मात्रै त्यसलाई अथोरिटी दिनुपर्ने हुन्छ, अथवा नराम्रो कमेन्टहरूले चाहिँ थुप्रैलाई नराम्रो असर पर्छ र च्यानल पनि ग्रो हुन अलिकति ढिलो हुन्छ। त्यहाँनिर राम्रो खालको कमेन्ट आयो भने चाहिँ राम्रै हुन्छ, तर नराम्रो खालको कमेन्ट आयो भनेपछि तपाईँको च्यानललाई चाहिँ धेरै असर पर्छ। त्यसैले मैले hold all comments for review मैले हेरिसकेपछि मात्रै उ गर्छु। त्यसले गर्दाखेरि म होल्ड अल कमेन्ट्समा टिक लाउँछु। र users can view rating for this video हैन, यो चाहिँ म यसमा टिक लगाउँछु। यति सकेपछि म फेरि यसलाई सेभ गर्छु। त्यसपछि हामी पर्मिसनमा जानेछौँ। जस्तै फेरि म अब त्यो सेभ गरिसकेपछि म पर्मिसनमा जान्छु। पर्मिसन मेरो यो ठिक छ, यो केही गर्नु पर्दैन, पर्मिसनमा केही गर्नु पर्दैन। त्यसपछि कम्युनिटी छ, कम्युनिटीमा चाहिँ तपाईको यहाँनिर एड ब्लक वर्ड्स हैन, तपाईको कमेन्ट एड हिडन युजर्स, यहाँनिर तपाईको जो नराम्रो खालको कमेन्टहरू गर्नुहुन्छ उहाँहरूको युजर यहाँ देखिन्छ। र तपाईले यहाँनिर कस्तो खालको कुनै वर्डहरू तपाई एड ब्लक वर्ड्स हैन, यहाँनिर तपाईहरु नराम्रो शब्दहरू जस्तै अश्लील कुराहरू त्यहाँनिर कमेन्टमा लेख्यो भने त्यस्ता खालको वर्डहरू यहाँ राख्नुभयो भने त्यस्तो खालको कमेन्ट त्यहाँनिर बाहिर डिस्प्ले हुँदैन। त्यसपछि यहाँनिर छ डिफल्ट्स, डिफल्ट्समा त्यही नै हो, एलो अल कमेन्ट्स हैन, hold all comments for review, त्यसपछि hold potential evaluated chat message review, यहाँनिर यो टिक लाउँछ। त्यसपछि यसलाई पनि हामी सेभ गर्छौँ। त्यसपछि चाहिँ एग्रिमेन्ट्समा हामीले खासै केही गर्नु पर्दैन। र त्यसपछि तपाईँले यहाँनिर सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ जेनरल हो र यति गरिसकेपछि तपाईँको च्यानलको सेटिङ सकिगएको छ, लगभग सिद्धिसकेको छ। र त्यसपछि तपाईँलाई मैले अर्को सेटिङ पनि सिकाउँछु, महत्त्वपूर्ण जानकारी छ। र यहाँनिर तपाईँले यो च्यानलमा क्लिक गर्नुहोस् र यो च्यानलमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको खुल्छ। र यो खुलिसकेपछि तपाईँले यहाँनिर सबैभन्दा पहिले कस्टमाइज च्यानलमा जानुहोस् र कस्टमाइज च्यानलमा गइसकेपछि तपाईँले कस्टमाइज च्यानलमा गइसकेपछि तपाईँको यहाँनिर फर रिटर्निङ सब्सक्राइबर तपाईँले यहाँ देख्नुहुन्छ र फर न्यू भिजिटर्स र तपाईँको पहिले जो जो तपाईँको सब्सक्राइबरहरू हुनुहुन्छ र तपाईँको च्यानललाई चाहिँ जसले सब्सक्राइब गर्नुभएको छ र उहाँहरूलाई चाहिँ तपाईँले फर्स्टमा चाहिँ कस्तो खालको भिडियो देखाउन चाहनुहुन्छ अथवा फर्स्टमा उहाँहरूलाई चाहिँ कस्तो खालको भिडियो दिन चाहनुहुन्छ र उहाँहरूलाई कसरी इम्प्रेस पार्ने र कुनै पनि व्यक्तिलाई अथवा युट्युबरलाई अथवा जसले युट्युब चलाउनुहुन्छ, जसले युट्युबसँग तपाईँको भिडियो हेर्नुहुन्छ उहाँहरूलाई इम्प्रेसन अथवा उहाँहरूलाई चाहिँ आकर्षण गर्नको लागि यहाँनिर तपाईँले भिडियो राख्न सक्नुहुन्छ।
साथीहरु नमस्कार। म।
र जस्तै नयाँ खालको युट्युबर हुनुहुन्छ, जस्तै तपाईँको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूको लागि चाहिँ यहाँनिर तपाईँले भिडियो राख्न सक्नुहुन्छ। र तपाईँको च्यानल सब्सक्राइब नगरेको व्यक्तिले चाहिँ यो भिडियो देख्दछ तपाईँको च्यानलमा एन्टर गर्न बित्तिकै। र त्यसपछि बाँकी जतिजना तपाईँको च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूले चाहिँ यहाँनिर आउने भिडियो देख्नुहुन्छ। जस्तै म यहाँनिर एउटा भिडियो हाल्छु, म मेरो भिडियो हाल्छु, जस्तो कि मैले यहाँनिर यो भिडियो हाल्छु, मेरो सब्सक्राइबरहरूको लागि मैले यो भिडियो हाल्छु। र यहाँनिर मैले यो हेडिङ केही पनि राखिनँ, राख्नुपर्ने हुन्छ तर म तपाईँहरूलाई सिकाउन लागि केही पनि राखिनँ, हेडिङ पहिलेको नै जे छ त्यही आउँछ। र न्यू भिजिटर्सहरूको लागि फेरि मैले यो भिडियो अलरेडी राखिसकेको छ। त्यसपछि यति भइसकेपछि यति हालिसकेपछि मैले चाहिँ भिडियोजमा गएँ। भिडियोजमा हामीले खासै सायद के गर्नु पर्दैन, भिडियोजमा हामीले खासै के गर्नु पर्दैन। र त्यसपछि प्लेलिस्टमा चाहिँ हामीले प्लेलिस्ट कसरी क्रिएसन गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। जस्तै मैले न्यू प्लेलिस्ट मैले क्लिक गरेँ र यहाँनिर तपाईँले टाइटल राख्नुहोस्। जस्तै मैले यो टाइटल राखेँ, वर्ल्डलिङ्क सम्बन्धी सम्पूर्ण जानकारी भनेर राखेँ र क्रिएट गरेँ। र क्रिएट गरिसकेपछि यहाँनिर तपाईँले डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ हैन। र टाइटल त मैले पहिले नै लेखिसकेँ त्यो प्लेलिस्टको। र यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यो यहाँनिर तिनवटा थोप्ला छ, यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईँले भिडियोहरू एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुन कुन भिडियो एड गर्न चाहनुहुन्छ, जस्तै your YouTube हैन, your YouTube videos तपाईँकै आफ्नै च्यानलको भिडियोलाई चाहिँ पनि तपाईँले प्लेलिस्ट बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर आफ्नो च्यानलमा क्लिक गरेँ र यहाँनिर यसरी तपाईँको वर्ल्डलिङ्कसँग सम्बन्धित भिडियोहरू कुन कुन छन् त यसरी मैले सिलेक्ट गरेर भिडियो यसरी बनाउन सकिन्छ। यहाँनिर अनि क्रिएट गर्नुहोस् र क्रिएट गरिसकेपछि तपाईँको यहाँनिर यसरी क्रिएट हुन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँछु, यी वर्ल्डलिङ्क सम्बन्धी सम्पूर्ण जानकारी भनेर यहाँ क्रिएट भइसकेको छ। र यसरी तपाईँले आफ्नो प्लेलिस्ट बनाउनुहोस्। यहाँनिर मैले दुईवटा प्लेलिस्ट बनाएको छु, एउटामा 9वटा भिडियो छ, एउटामा 3वटा भिडियो छ। र त्यसपछि यहाँनिर च्यानल रहेको छ, च्यानलमा तपाईँ क्लिक गर्नुहोस्।
र च्यानलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले एड गर्नुभएको च्यानल चाहिँ यहाँनिर देखाउँछ। जस्तै यहाँनिर तपाईले च्यानल आफ्नो एड गर्नको लागि जस्तै यहाँनिर देखाउँछ, होममा जानुहोस्। जस्तै मैले आफ्नो च्यानल एड गरेको छु, जस्तै एड सेक्सन भनेर यहाँनिर लेखिएको छ। एड सेक्सनमा यो ठिक छ के भएन, च्यानल, त्यसपछि डिस्क्रिप्सन भयो। यहाँनिर अब अरू हामी खासै के गर्नु परेन, अबाउटमा नि खासै तपाईले के गर्नु परेन र आफ्नो च्यानलको बारेमा तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर छ मेरो इमेल राख्न सक्नुहुन्छ र तपाईले यहाँनिर आफ्नो जस्तै यहाँनिर यो फेसबुक, ट्विटर, त्यसपछि यहाँ इन्स्टाग्राम आइरहेको छ र यसरी चाहिँ यहाँबाट तपाईले एड गर्न सक्नुहुन्छ। यहाँनिरबाट यसरी यहाँनिर जस्तै मैले फेसबुक राखेँ र फेसबुकको आफ्नो फेसबुकको लिङ्क राखेँ र ट्विटर राखेँ र ट्विटरको लिङ्क राखेँ र इन्स्टाग्राम लेखेर इन्स्टाग्रामको लिङ्क राखेँ र यसरी डन गरेर यहाँनिर तपाईले यहाँनिरको लिङ्क राख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यदि च्यानल आर्ट बनाउनु भएको छ भने यहाँनिर च्यानल आर्ट भनेर हाल्न सक्नुहुन्छ। जस्तै मैले आज यहाँनिर च्यानल आर्ट बनाएको छैन र यो साइज कटिङ गर्नुपर्ने हुन्छ, यो साइजमा बनाउनु पर्ने हुन्छ र त्यसको लागि म्याक्सिमम 6 MB को फाइल चाहिन्छ। र त्यसपछि तपाईले यहाँनिर आफ्नो लोगो राख्न सक्नुहुन्छ र यहाँनिरबाट तपाईले यो लिङ्कलाई एड गर्न सक्नुहुन्छ। जस्तै edit links, edit channel art हैन, यो गर्न सक्नुहुन्छ र च्यानल आर्ट यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। र साथीहरू आजलाई यति नै र यो सम्पूर्ण सेटिङहरू तपाईले सम्भवतः जानिसक्नुभयो होला र यी सम्पूर्ण सेटिङहरूको बारेमा थाहा पाउनुभयो। र कृपया यदि तपाईले यो सेट भिडियो तपाईलाई महत्त्वपूर्ण लाग्यो र तपाईलाई काम लागेको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानललाई अगाडि बढाउनको लागि लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् र तपाईलाई धेरै धेरै धन्यवाद छ। र म आज बिदा चाहन्छु। आजलाई यति नै। हस्त, नमस्कार।